सम्पूर्णमा सेवा सेवारो। आज हाम्रो आजको श्रम पनि सुरु भइसकेको छ। आज कार्तिकको 17 गते र आज चाहिँ ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा चाहिँ यसरी ढुङ्गा पनि चाहिएको हुनाले यो ढुङ्गा चाहिँ माथि फुस्रेमा सङ्कलन गरेको ढुङ्गा चाहिँ यसरी आउँदैछ है। यसरी यसरी। अनि दिदीबहिनीहरू यसरी डोको बोकेर हिँडिसक्नुभयो श्रम गर्नलाई। अनि हाम्रो पार्वती नानाले आफ्नै घरको यत्रो ठुलो हुर्केको प्लान्ट ल्याउनु भएको छ ज्येष्ठ नागरिक मनोरञ्जन पार्कको लागि। मैले चाहिँ यो सानो एउटा त्यो बर खाले प्लान्ट यो उखालेर ल्याएको छु। अनि काम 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 भइसकेको छ, यसरी काम भइसकेको छ काम यसरी। यी दिदीबहिनीहरू यहाँ एक यसरी काम श्रम संस्कृति पार्क छेउमा बनिरहेको ज्येष्ठ नागरिक मनोरञ्जन पार्क यसरी बनिँदैछ। अनि यहाँ चाहिँ दिदीबहिनीहरूले ढुङ्गा बोक्नेले बोकिरहनु भएको छ, माटो पनि यसरी बोकिरहनु भएको छ। यहाँ माथिदेखि यहाँ मलिलो माटो यसरी यसरी काम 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 मात्रै है, काम मात्रै काम मात्रै भइरहेको छ मात्र। ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा हजुर यसरी वाल पनि उठाउने काम भइरहेको छ। वाल चाहिँ हाम्रो मिस्त्रीहरूले गर्नुहुन्छ, हामी चाहिँ सिर्फ श्रम, तर मिस्त्री लेबरहरूले गर्ने खाले होइन, अर्कै खाले श्रम हो हाम्रो चाहिँ। यहाँ यसरी ढुङ्गाको पनि काम भइसकेको छ। यस्तो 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 भइरहेको छ। दिदीबहिनीहरू आएर यसरी काम सुरु गरिसक्नु भएको छ। यसरी सबैको आफआफ्नो आफआफ्नो डिपार्ट आफआफ्नो काम हुन्छ। यहाँ चाहिँ पाँच छजना पाँच छजनाको हुन्छ। धेरै ठुलो एरियामा चाहिँ अलिक धेरै जनश्रम चाहिन्छ। यसरी काम सुरु भइसकेको छ ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा। ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा चाहिँ यसरी काम, यो मिस्किटी निकाल्ने काम हुँदैछ यहाँ चाहिँ। यो मिस्किटी निकाल्ने काम हुँदैछ। अनि आफआफ्नो डिपार्टको आफआफ्नो काम यसरी भइरहेको छ। यहाँ दुईजना आमैहरू आएर चाहिँ फुल रोपी पो सक्नुभएछ त हौ, फुल रोपिसक्नुभयो। घरैबाट ल्याउनु भएको?
त्यत्रो गमलामा यति फुल उम्रेर।
ए आफ्नै घरबाट लिएर यसरी रोप्नु हुँदैछ दिदीबहिनीहरूले। हेर्दा प्लान्ट यस्तो हुन्छ, तर किन्नलाई चाहिँ नर्सरीमा धेरै महँगो पर्ने भएकोले गर्दाखेरि यहाँ अझै हाम्रो आमाहरू यसरी आएर काम सुरु गरिसक्नु भएको छ।
काम सुरु भयो नानी, काम सुरु भयो।
अब उहाँहरूको उमेर त होइन नि यहाँ आएर काम गर्ने, तर के गर्नु?
अब हाम्रो त खुसी त नि, उमेर गएर यस्तो उद्यम, यस्तो प्रगति अब पहिला पहिलाकोले नेताहरूले देखाएन, आज हाम्रो मेयर साहबले यसरी हेर्नु त। त्यही त।
60 वर्ष 70 वर्ष 60 वर्ष बाँड्ने मान्छे 70 वर्षमा पुग्छ। यो यस्तो साह्रो राम्रो छ क्या, एकदम राम्रो छ।
हो। यो श्रमले चाहिँ हो, एकदम उहाँले सही भन्नुभयो।
तपाईँलाई हामी यसरी घरमा सुत्दै बस्दै आइएमआई भन्दै गर्थ्यो होला। अहिले हामी कति
यहाँ आएर त खुसीले हाँसी हाँसी काम गरेको गरेकै होइन।
हजुर साथीभाइ कति रमाइलो, आफ्नो दुःख बेसाउनु पनि पाइयो, हाँस्नु पनि पाइयो।
हो, खुसी हुन्।
यति राम्रो मेयर पाउँदाखेरि दुनियाँले खुट्टा तान्छ, तान्नेले तान्नु दिनुपर्छ, आफ्नो छोड्नु हुँदैन। विरोधी बोल्ने जति विरोधी बोल्छ उति देश बन्छ, उति उमेर बढ्दै आउँछ नि त हाम्रो मेयर साहबको पनि।
हो उहाँले, हो
त नबोली त हुँदै हुँदैन, बोल्नै पर्छ।
उहाँले सही भन्नुभयो, सही।
सबैले हाई हाई भने पनि त कहाँ होइन।
हेर्नुहोस् है उहाँहरूको उमेर हेर्नुहोस्, उहाँहरूको उमेरमा खास यहाँ आएर काम गर्ने होइन, तर यसरी आएर काम गरिरहनु भएको छ।
हजुर हामीले त जोस जागेर बेसरी यहाँ अब भोलि हुँदैन भनेपछि भोलि सोङ्ला मेयरको हो, भोलि हुँदैन भन्दा हामीलाई दुःख लाग्छ।
अब उहाँहरूलाई विशेष हजुर
हामीलाई धेरै राम्रो नानी
रेस्ट गर्नुपर्छ हौ झन् तपाईँहरूले।
झन् युवकहरूले त झन् बढाउनु पर्छ,
यसरी आफ्नो आफ्नो पार्टमा आफ्नो काम हुँदैछ।
झन् बढाएर अझै देश बनाएर।
अनि अब हाम्रो फेरि यो यता पल्लोपट्टिको पार्टमा अलिक धेरै हुनुहुन्छ। ल यसरी यहाँ पनि यसरी काम भइसकेको छ। यहाँ चाहिँ विशेष धेरै चाहिँ दाजुभाइ हुनुहुन्छ।
एकजना मात्रै चेली हुनुहुन्छ।
आमामा, एकजना मात्रै चेली।
यहाँ हाम्रो राजमा चाहिँ एकजना मात्रै चेली हुनुहुन्छ।
एकजना चेली अझै ल्याउनु पर्छ।
काम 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 मात्र भइरहेछ है धरानमा चाहिँ, काम मात्रै। हेर्नु होला